जो अहिले नयाँ जसले विद्रोह गर्नुभयो, विद्रोहको जगबाट हामीहरू आयौँ, हामीहरू पनि यो चाहिँ राजनीतिक मामिलामा, चुनावी मामिलामा हामी नयाँप्रति ढल्किने भन्ने कुरा पनि हुन सक्दैन। त्यसकारणले पुरानो लिगासीबाट आउनुभएको साथीहरूले पनि कतै ढल्किनु भएन। नयाँ लिगासीबाट आएको, अहिले मौलिक ढङ्गले आएको हामी जस्तो अन्तरिम सरकारमा रहेकाले पनि कतै ढल्किनु भएन। अरू सबैको मनोबल बढाउने गरी चाहिँ यहाँ चाहिँ भाष्यहरू निर्माण हुने, तर देशको एउटा गृहमन्त्रीको मनोबल खस्किरहँदाखेरि सब चुप लागेर बस्ने, गृहमन्त्रीले सबैलाई चाहिँ राम्रै गरिरहेको बेलामा नयाँ रूपमा देखिएको अराजकता हो। अराजकता अराजकता नै हो। भदौ 23 र 24 गतेको घटना सम्झौँ। त्यो घटना 24 गतेको घटना 25 गतेसम्म मात्रै दोहोरिएको भएदेखि पनि यो राष्ट्रको जीवन धेरै खतरामा परिसकेको हुन्थ्यो। र जेनजी पुस्ताको अहिलेको माग चाहिँ सुशासन भएको हुनाले हाम्रा हरेक गतिविधिमा सुशासन देखिनुपर्छ। सुशासनभित्र भ्रष्टाचार नहुनु मात्रै सुशासन भन्ने एउटा त्यतिले पुगेन। उहाँहरूको चाहिँ पार्टी कार्यालय जलाइयो, घर जलाइयो, व्यक्तिगत रूपमा पनि क्षति गरियो, मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो, मानसिक क्षति कति भयो कति भयो, त्यो क्षति भयो, त्यसमा एकदम सरकार दुःख व्यक्त गर्छ त्यो क्षतिको। किन भन्दा जनआन्दोलनको म्यान्डेटलाई बिर्सियो भने द्वन्द्व दोहोरिन सक्छ, द्वन्द्व दोहोरियो भने अशान्ति हुन सक्छ, अरूको पनि अधिकार खोसिन सक्छ, राष्ट्रकै जीवन पनि जोखिममा पर्न सक्छ। बसियो, कोही दल विशेषको मात्रै पहुँचमा बसियो भने, नागरिक असन्तुष्ट भए भने, नागरिकको विश्वास टुट्न गयो भने बीचमा विद्रोह पनि हुन सक्छ, असामान्य परिस्थिति पनि आउन सक्छ। त्यस कारणले यो नागरिक सरकार हो, नागरिकसँग पनि सहकार्य गर्छ र यसबाट यदि चुनाव भएन भनेदेखि त्यसपछि आउने द्वन्द्व चाहिँ थेगिन सक्नुहुन्छ। निर्वाचन अपरिहार्य छ, यो बाहेक अर्को कुनै बाटो छैन। प्रदर्शन भनियो सुरुमा, पछि जेनजी विद्रोह भनियो, कतिपय अवस्थामा जेनजी क्रान्ति पनि भनियो र अन्तिममा सरकारले पनि जेनजी आन्दोलनकारीहरूसँग सम्झौता गरेर प्रधानमन्त्रीज्यू स्वयंले हस्ताक्षर गरेर जेनजी जनआन्दोलन घोषणा गरिसक्नु भएको छ। त्यसकारणले जेनजी जनआन्दोलनको म्यान्डेटलाई पनि यो सरकारले सँगसँगै पालना गर्नुपर्छ। किन भन्दा जनआन्दोलनको म्यान्डेटलाई बिर्सियो भने द्वन्द्व दोहोरिन सक्छ, द्वन्द्व दोहोरियो भने अशान्ति हुन सक्छ, अरूको पनि अधिकार खोसिन सक्छ, राष्ट्रकै जीवन पनि जोखिममा पर्न सक्छ। त्यसकारणले द्वन्द्व नदोहोरियोस्, राष्ट्रको जीवन खतरामा नपरोस्, मानवता चाहिँ खतरामा नपरोस्, राजनीतिक वातावरण शान्ति र समृद्धिको लागि अनुकूल होस् भनेर जनआन्दोलनको म्यान्डेटलाई पनि यो सरकारले उत्तिकै कदर गर्छ र त्यसलाई सँगसँगै कार्यान्वयन गर्दै अगाडि बढ्छ। अहिलेको जेनजी जनआन्दोलनको म्यान्डेट भनेको सुशासन हो, भ्रष्टाचार रहित समाज निर्माण हो, सुदृढ सेवा प्रवाह हो। यी कुरामा नेपाल सरकार, वर्तमान अन्तरिम सरकार प्रतिबद्ध छ। त्यसमा पनि नेपाल सरकार उत्तिकै क्रियाशील रहेको छ र अहिले सोही बमोजिम हामीले काम गर्दै आएका छौँ। र यो सुरक्षा गोष्ठीले सुरक्षाको प्रत्याभूति दिने कुरा, सुरक्षा संयन्त्रहरूको मनोबल उकास्ने कुरा यसले सुनिश्चित गर्छ। अघि पनि माननीय मुख्यमन्त्रीज्यू र आन्तरिक मामिला मन्त्रीज्यूले यस विषयमा प्रदेश सरकारले पनि विशेष रूपमा मद्दत गर्छ सङ्घीय सरकारलाई निर्वाचन गराउनको लागि, सुरक्षाको प्रत्याभूति दिनको लागि भन्ने कुरा राख्नुभएको छ। त्यसको लागि म सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। राज्यका सबै सुरक्षा संयन्त्रहरू, तिनै तहका सरकारहरू बीच समन्वय र सहकार्य रहनुपर्छ, जुन कुरा यस कार्यक्रमका विशिष्ट अतिथि र विशेष अतिथिज्यूले राखिसक्नु भएको छ। सँगसँगै सरकारले नागरिकसँग पनि सहकार्य गर्नुपर्छ। अहिले यो सरकारले महसुस गरेको कुरा के हो भने यो नागरिक सरकार हो, यो चाहिँ गैरदलीय सरकार हो र नागरिकसँग हमेसा सहकार्य गर्नुपर्छ। नागरिकसँग सहकार्य गरिएन, नागरिकको पहुँचबाट टाढा बसियो, कोही दल विशेषको मात्रै पहुँचमा बसियो भने, नागरिक असन्तुष्ट भए भने, नागरिकको विश्वास टुट्न गयो भने बीचमा विद्रोह पनि हुन सक्छ, असामान्य परिस्थिति पनि आउन सक्छ। त्यस कारणले यो नागरिक सरकार हो, नागरिकसँग पनि सहकार्य गर्छ र यसले दलहरूको पनि विश्वास जित्छ। यो दुईटै कुरालाई सँगसँगै लिएर जान्छ। विगतमा जे कमी थियो त्यो कमीलाई अब परिपूर्ति गर्छ। किन भन्दा जनआन्दोलनले त्यो कुराको अनुभूति गरायो, नागरिकसँग जोडिएरै काम गर्नुपर्छ है, त्यसमा पनि युवा पुस्तासँग जोडिएर काम गर्नुपर्छ, जेनजी पुस्तासँग पनि जोडिएर काम गर्नुपर्छ। जेनजी भनेको त कतिपय मताधिकार, मत हाल्न पनि नपाउने पुस्ता पनि, उनीहरूको पनि कुरा सुन्नुपर्छ। उनीहरू असन्तुष्ट भए भने पनि देशको चाहिँ सुरक्षा व्यवस्था चाहिँ कुनै पनि समय बिथोलिन सक्छ। त्यसकारणले अब जेनजी जनआन्दोलनपछि जेनजी पुस्ता एउटा प्रोमिनेन्ट स्टेक होल्डरको रूपमा आएको छ, उसलाई हामीले अनदेखा गर्न पाउँदैनौँ। जेनजी पुस्तासँग हामी बढी यो सरकारका संयन्त्रहरू बढी किन यति धेरै नजिकिएका छन्, किन यति धेरै सहभागी बनाएका छन् भन्ने कुरा यदि कसैले गर्नुहुन्छ भने त्यो पनि यो देशकै सुरक्षाको लागि हो। उहाँहरू असन्तुष्ट हुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा हामीले देखिसकेपछि जेनजी पुस्तालाई, युवा पुस्तालाई र जो चाहिँ दलभन्दा बाहिर रहनुभएको थियो उहाँहरूलाई पनि हामीले उत्तिकै सहभागी गराएर अगाडि बढ्नुपर्ने रहेछ भन्ने कुरा हामीले अनुभूति गरेका छौँ। र जेनजी पुस्ताको अहिलेको माग चाहिँ सुशासन भएको हुनाले हाम्रा हरेक गतिविधिमा सुशासन देखिनुपर्छ। सुशासनभित्र भ्रष्टाचार नहुनु मात्रै सुशासन भन्ने एउटा सामान्य बुझाइ छ, त्यति मात्रै होइन। सुशासनभित्र विधिको शासन पर्छ, विधिको शासन तोडेर सुशासन हुन सक्दैन। सुशासनभित्र मानवाधिकार हुन्छ, सुशासनभित्र चाहिँ दण्डहीनताको अन्त्य सँगसँगै रहन्छ। त्यसकारणले अराजक बन्ने छुट कसैलाई पनि छैन। सुशासनभित्र सामाजिक न्याय हुन्छ, जो चाहिँ बहिष्करणमा परेको छ, जसको आवाज सुनेको छैन, उनीहरूलाई मूलधारमा ल्याउनुपर्छ। सुशासनभित्र चाहिँ पारदर्शिता चाहिन्छ। सुशासनभित्र राष्ट्रिय सुरक्षा, आन्तरिक सुरक्षा, सबै किसिमको सुरक्षाहरू पनि पर्दछ। त्यस कारणले गर्दाखेरि यो सुशासनका मानकहरूलाई हामीले सँगसँगै पालना गर्नुपर्छ। र पछिल्लो समयमा सुशासनभित्र चाहिँ पर्ने एउटा मानक हो, त्यो भनेको सहभागिता। सहभागिता पनि जसको आवाज सुनिरहेको थिएन त्यो वर्ग समुदायको आवाज सुन्नुपर्ने, उनीहरूलाई सहभागी गराउनु पर्ने, उनीहरूलाई सहभागी गरेर मात्रै शासन सञ्चालन गर्नुपर्ने अवस्था अहिले छ। यति कुराको प्रत्याभूति वर्तमान सरकारले दिएको छ। त्यही दिएको कारणले गर्दाखेरि द्वन्द्व दोहोरिएन, होस्टिलिटी चाहिँ अन्त्य भयो। द्वन्द्व नदोहोरिँदा होस्टिलिटी अन्त्य हुँदाखेरि रक्तपात पनि अन्त्य भयो, आगजनी तोडफोड त्यो अन्त्य भयो। त्यो अन्त्य हुँदाखेरि तत्कालीन अवस्थामा जसले म्यान्डेट पाउनुभएको थियो, निर्वाचित हुनुभएको थियो, उहाँहरूको म्यान्डेट बिचमा भङ्ग भएको थियो। एक किसिमले हेर्दा राजनीतिक रूपमा उहाँहरू भिक्टिम भएको अवस्था हो। त्यतिले पुगेन, उहाँहरूको चाहिँ पार्टी कार्यालय जलाइयो, घर जलाइयो, व्यक्तिगत रूपमा पनि क्षति गरियो, मानवीय क्षति पनि भयो, भौतिक क्षति पनि भयो, मानसिक क्षति कति भयो कति भयो, त्यो क्षति भयो। त्यसमा एकदम सरकार दुःख व्यक्त गर्छ, त्यो क्षतिको परिपूरण गर्ने हरसम्भव प्रयास गर्छ। सँगसँगै त्यस्तै क्षति नदोहोरियोस्, उहाँहरू कोही पनि असुरक्षित नबन्नुहोस्, क्षति पुगेको पीडितले पनि उसले पनि प्रतिकार गर्न सक्छ फेरि आन्दोलनकारीमाथि भनेर यो द्वन्द्व चाहिँ नदोहोरियोस् भनेर हामीले द्वन्द्व नदोहोरिने सबै प्रत्याभूति, सबै किसिमको प्रत्याभूति दिलाउनको लागि सरकारले आफ्नो मौलिक ढङ्गले बिचमा काम गरेको। तर यसको मतलब सरकार कोही प्रति पनि पक्षपाती बन्न मिल्दैन। अघि माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो, त्यो कुरा यो सरकारले ग्रहण गर्छ। वर्तमान सरकार नागरिक सरकार हो, यो कुनै दल विशेषको सरकार होइन। सामान्यतया चुनाव चाहिँ दल विशेषले नै गराउँथ्यो, कामचलाउ सरकारले गराउँथ्यो। तर कामचलाउ सरकार दलीय सरकार हुने भएको हुनाले त्यसमा पनि अहिले विश्वास भएन। सबै नयाँ पुराना युवा पुस्ता सबैलाई विश्वास दिलाउने, सबैलाई बराबर अवसर दिलाउने सरकार, चुनावको माध्यमबाट सबैलाई बराबर अधिकार दिलाउने, बराबर विश्वास दिलाउने सरकारको जन्म चाहिँ अहिले राष्ट्रपतिज्यूको आदेशबाट भएको छ, आन्दोलनको म्यान्डेटबाट भएको छ। भनिसकेपछि सरकारमा बस्नेहरूलाई कतै पनि ढल्किने छुट छैन। यो कुरामा म समर्थन गर्छु। यदि हामीबाट कमी कमजोरी भएको छन् भने पनि सरकार त्यो कमी कमजोरी सच्याउन तयार छ। सरकार स्वयंले निष्पक्ष भएर चाहिँ आफूलाई प्रस्तुत गरिसकेपछि हामी मातहतको कुनै पनि निकायले, कुनै पनि पदाधिकारीले पक्षधरता देखाउन पाउनुहुन्न। यसमा चाहिँ यो प्रश्न दोहोरो प्रश्न छ। विगतमा कति दलीय सरकार थियो, कतिपय स्वार्थ समूहहरू थिए, दलभन्दा पनि नेताहरू राजनीतिकर्मी भन्दा पनि अरू नै शक्तिशाली पनि थिए। त्यो यथार्थ हामीले स्वीकार गर्छौँ, त्यसलाई हामीले होइन भन्दैनौँ। त्यतापट्टि पनि ढल्किन भएन, विगतको लिगासी जे थियो त्यता पनि ढल्किनु भएन। जो अहिले नयाँ जसले विद्रोह गर्नुभयो, विद्रोहको जगबाट हामीहरू आयौँ, हामीहरू पनि यो चाहिँ राजनीतिक मामिलामा, चुनावी मामिलामा हामी नयाँप्रति ढल्किने भन्ने कुरा पनि हुन सक्दैन। त्यसकारणले पुरानो लिगासीबाट आउनुभएको साथीहरूले पनि कतै ढल्किनु भएन। नयाँ लिगासीबाट आएको, अहिले मौलिक ढङ्गले आएको हामी जस्तो अन्तरिम सरकारमा रहेकाले पनि कतै ढल्किनु भएन। हामी अब एउटै पक्ष हो, हामी एउटा स्वतन्त्र निष्पक्ष सरकारको अङ्ग हो। हामी कतै पनि नढल्किकन चुनावमा सबैलाई बराबर अवसर दिने हो, शान्ति सुरक्षाको प्रत्याभूति दिने हो, सुरक्षाकर्मी, सुरक्षा अङ्ग, सुरक्षा प्रशासनको चाहिँ मनोबल बढाउने हो। यति गर्दा गर्दै सरकारमा बस्नेहरूको, प्रधानमन्त्रीको, मन्त्रीहरूको पनि मनोबल बढाइदिनुपर्छ। अरू सबैको मनोबल बढाउने गरी चाहिँ यहाँ चाहिँ भाष्यहरू निर्माण हुने, तर देशको एउटा गृहमन्त्रीको मनोबल खस्किरहँदाखेरि सब चुप लागेर बस्ने, गृहमन्त्रीले सबैलाई चाहिँ राम्रै गरिरहेको बेलामा पनि एट्याक हुँदाखेरि त्यतिखेर चुप लागेर बस्ने छुट पनि कसैलाई हुँदैन। अराजकता, चाहे त्यो चाहिँ विगतमा भएको अराजकता होस्, चाहे चाहिँ अहिले नयाँ रूपमा देखिएको अराजकता हो, अराजकता अराजकता नै हो। त्यसकारणले सरकारको पनि मनोबल बढाइदिनु पर्यो। अब आसन्न चुनाव धेरै नजिक भइसकेको छ, अब यसबाट फर्किने ठाउँ नै छैन। राज्यको धेरै ठुलो लगानी यसमा भइसकेको छ र यसबाट यदि चुनाव भएन भनेदेखि त्यसपछि आउने द्वन्द्व चाहिँ थेगिन नसक्नुहुन्छ। हामीले 23 र 24, भदौ 23 र 24 गतेको घटना सम्झौँ। त्यो घटना 24 गतेको घटना 25 गतेसम्म मात्रै दोहोरिएको भएदेखि पनि यो राष्ट्रको जीवन धेरै खतरामा परिसकेको हुन्थ्यो। त्यसकारणले त्यो द्वन्द्व हामीले दोहोरिन दिएनौँ, त्यसलाई निरन्तरता हुन दिएनौँ। यो सरकारको सबभन्दा ठुलो सफलता भनेकै त्यही हो। हामीले राजनीतिक हिंसा हुन दिएनौँ, द्वन्द्व दोहोरिन दिएनौँ। भदौ 24 र 23 र 24 पछिको अवस्था निरन्तर हामीले स्थिति सामान्यीकरण गर्दै गर्दै कानुनी राज्यविहीनताको अवस्थाबाट कानुनी राज्यको बहाली पूर्ण रूपमा बहाली भइसकेको छ। अहिले खालि चाहिँ अब संविधानको पूर्ण रूपमा, संवैधानिक व्यवस्थाको यथावत पूर्ण रूपमा बहाली गर्नको लागि निर्वाचन पर्खिरहेका छौँ हामीले। त्यो गरेपछि स्थितिको सामान्यीकरण, संवैधानिक र कानुनी रूपमा स्थितिको सामान्यीकरण भइसक्छ र त्यति गर्दा पनि फेरि व्यक्तिगत रूपमा भएको मानवीय क्षति, भौतिक क्षतिको चाहिँ परिपूरण हुनको लागि, सो सम्बन्धी चाहिँ स्थिति सामान्यीकरण हुनको लागि त दशकौँ लाग्न सक्छ। हामीले अकल्पनीय क्षति बेहोरेका छौँ। यो सबै कुराको जानकारी, त्यो आभास हामीलाई छ। त्यही नै हाम्रो चाहिँ म्यान्डेट हो। हाम्रो म्यान्डेट लिखित रूपमा एउटा होला, तर त्यसको भावनात्मक रूपमा, सारको रूपमा हेर्ने हो भनेदेखि हाम्रो म्यान्डेट भनेको जे जस्तो क्षति भएको छ, 84 अर्बभन्दा बढी क्षति भएको छ सरकारी आँकडा अनुसार। त्यो त खालि चाहिँ त्यो खालि आर्थिक क्षतिको कुरा भयो, तर त्यसको मनोवैज्ञानिक क्षति कति होला? यदि चाहिँ काम कुरो बिग्रियो भनेदेखि, जसरी माननीय मुख्यमन्त्रीज्यूले भन्नुभयो, एउटा चाहिँ सामाजिक सञ्जालको मात्रै दुरुपयोग भयो भनेदेखि, एआईको मात्रै दुरुपयोग भयो भनेदेखि के हुने रहेछ? एउटा चाहिँ ल आज एक किसिमले चाहिँ भयो, भोलि एउटा निर्दोष मान्छे पनि यो दोषी हो, यो खराब मान्छे हो भनेर कसैले एउटा चाहिँ एआई जेनेरेटेड एउटा फेक इन्फर्मेसन स्प्रेड गर्यो भने के होला? त्यहाँ त ऊ पनि भिक्टिम हुने भयो। राजनीतिमै नलागेको मान्छे, कुनै चाहिँ प्रशासनमा कहीँ नजोडिएको, राज्यसँग नजोडिएको मान्छे पनि भिक्टिम हुन सक्ने होला भोलि। भनेपछि हामी चाहिँ एकदम अहिले खतराको धेरै सन्निकट छौँ। यो सम्बन्धमा गृह मन्त्रालयले पटक पटक छलफल गरेको छ। गृह मन्त्रालय, सञ्चार मन्त्रालय, नेपाल प्रहरीको यो सम्बन्धी साइबर ब्युरो लगायत नेपाल टेलिकम अथोरिटी लगायत हामीहरू पटक पटक बसेका छौँ र यो कुराको अनुभूति भएको छ कि अब चाहिँ यो फेक इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, यो माल इन्फर्मेसन, यसलाई चाहिँ हामीले सम्बोधन गर्नै पर्छ, यसलाई रोक्नै पर्छ। त्यो गरिएन भनेदेखि देशको राष्ट्रिय सुरक्षा पनि खतरामा पर्छ। राष्ट्रिय सुरक्षा खतरामा परेको हामीले देखिसक्यौँ। राष्ट्रिय सुरक्षा सङ्कट नै आएको हो वास्तवमा। 24 गतेको दिन, 23 र 24 गतेको घटनामा राष्ट्रिय सुरक्षा सङ्कट आइसकेको थियो। औपचारिक रूपमा, संवैधानिक रूपमा घोषणा गर्न मात्रै नगरिएको मात्रै थियो। त्यो अवस्थाबाट अहिले हामी यहाँसम्म आइसकेका छौँ र अब हामीले चेत्नुपर्छ, यो देश, यो मातृभूमिलाई हामीले बचाउनुपर्छ, मानवतालाई बचाउनुपर्छ। यसको लागि चाहिँ अहिले देशमा निर्वाचन अपरिहार्य छ, यो बाहेक अर्को कुनै बाटो छैन। यसको तयारी स्वरूप र सुरक्षाको तयारी स्वरूप हामीले विभिन्न कामहरू गरिसकेका छौँ। हामीले चाहिँ निर्वाचनसँग सम्बन्धित कानुनहरू संशोधन गर्नेदेखि लिएर सोसँग सम्बन्धित विभिन्न तयारी गरिसकेका छौँ। एकीकृत सुरक्षा योजना लागू भइसकेको छ। राज्यका सबै सुरक्षा अङ्गहरू अब निर्वाचन उन्मुख नै छन्। त्यसकारणले निर्वाचन हुन्छ, फागुनको 21 गते नै हुन्छ, निर्वाचनको मिति पनि सर्दैन। त्यो बाहेक अर्को कुनै हामीसँग कुनै उपाय पनि छैन। त्यसकारणले यसमा हामी सबै एकनासले लागिरहेका छौँ र हामीले दलहरूको पनि मन जित्छौँ, मन जितिरहेका छौँ। अहिले प्रधानमन्त्रीज्यूले पनि धेरैभन्दा धेरै समय अहिले दलका नेताहरूलाई दिनुभएको छ। प्रधानमन्त्रीज्यूको जे नीति हो, गृहमन्त्रीको पनि त्यही नै नीति रहन्छ। मैले पनि त्यही नै हुबहु त्यही नै गर्ने हो। त्यसलाई अझै प्रभावकारी रूपमा मैले कार्यान्वयनको तहमा लाने हो, त्यसको सुनिश्चितता गर्ने हो। त्यो काम मबाट भइरहेको छ, गृह प्रशासनबाट भइरहेको छ। र यस बिचमा कुनै पनि किसिमको असहज परिस्थिति नआओस् भनेर हामीले सुशासनका मान्यता बमोजिम पनि काम गरिरहेका छौँ, जुन कुराको अनुभूति यहाँहरूले गर्नुभएको छ। हामीले कहीँ पनि पक्षपात गरेको छैन। त्यति हुँदाहुँदै पनि कहीँ मानवीय त्रुटि भएछ, कमजोरी भएछ भने यहाँहरूले भन्न पाउनुहुन्छ, भनी पनि रहनुभएको छ। हामी करेक्सन पनि गर्दै गएका छौँ। हामी अब विस्तृत रूपमा यो विषयमा अहिले बन्द सत्रमा छलफल गर्नेछौँ। यो अहिले खुला सत्रमा मैले यति कुरा भने। अहिले मुख्यमन्त्रीज्यू, आन्तरिक मामिला मन्त्रीज्यूले र हाम्रो स्वागत मन्तव्यको क्रममा हाम्रो सुरक्षा तथा समन्वय महाशाखा प्रमुखज्यूले राख्नुभएका कुराहरू लगायत अहिले बन्द सत्रमा उठेका कुराहरूलाई हामीले छलफल गर्नेछौँ र अहिले विभागीय निर्देशन पनि हुनेछ र यसबाट हामीले थप सिकाइहरू लिएर जानेछौँ र देशभरिको सुरक्षाको अवस्थालाई सुदृढ गर्नको लागि गृह मन्त्रालयले थप निर्णयहरू पनि गर्नेछ, थप निर्देशनहरू पनि गर्नेछ।